प्रियजनहरू सबैलाई जय मसीह। विभिन्न देशमा रहनुभएका विश्वासीहरू जन्म र मान तामाङको जीवन गवाई यसरी आएको छ र तपाईँहरूले हेर्न नछुटाउनुहोस्। र विशेष गरिकन उहाँ रोजी बहिनीले दिएको गवाई छ कि जीवनको पुस्तकमा नाम नभएकाहरू नरकमा फ्याँकियो भनिएको छ र यति साह्रोको तडपाई उहाँले सहनु नसक्ने तडपाईको कुराहरू बताइराख्नु भएको छ। र के तपाईँ शरीरमा छँदा 2 मिनट तपाईँले आगो सहनुहुन्न, हातमा खुट्टामा आगो राख्नुभयो भने सहनुहुन्न, तर आत्मा र प्राणको तडपाई कति साह्रो अनन्त अनन्त युगसम्म आगोमा तडपिनु परेको आइया र अथवा के तपाईँहरू अहिले जीवित छँदाखेरि नै सत्य गवाई सुनेर र त्यो नर्कको तडपाई हेरेर तपाईँ आफ्नो नाम परिवर्तन गर्न चाहनुहुन्न? संसारको रीतिको नाम, संसारको ईश्वरको नाम ती परिवर्तन गराउनुपर्छ प्रिय हो। र संसार रीति र ईश्वरको नाम चाहिँ अलिकति मात्र छुएको छ भने पनि, त्यतापट्टि ढल्केको मात्रै छ भने पनि तपाईँको प्राण चाहिँ भनौँ प्राण आत्मा चाहिँ कालो रूपमा देखिन्दछ। पवित्र आत्माको शक्तिद्वारा आत्मदर्शनद्वारा देखाउनु हुँदाखेरि कालो भएको देख्दछ र त्यो कालो भएपछि मसिया ज्योतिले उठाइ लैजान सक्नुहुन्न, स्वर्गले उठाइ लैजान सक्नुहुन्न रहेछ। अनि त्यो चाहिँ प्रेत आत्माको हिसाबमा त्यो गनिँदो रहेछ। र परमेश्वर पिताले हेर्नु हुँदाखेरि चाहिँ एउटा श्रापित जस्तो पनि उहाँ ठहर्याउनु हुँदो रहेछ। अनि मेरो कान्छी बहिनीको नाम टिका थियो र टिका नाम भएका हुनाले गर्दा दसैँ तिहारको दिन जन्मेको, दसैँ टिकाको दिन जन्मेको थियो नाम र त्यही नाम राखियो। अनि 2014मा जब म मासु मांस टोटल मलाई छोडाउनु भयो परमेश्वरले र मैले छोडेँ। र अब पछि प्राण आत्मा शरीर कस्तो छ र संसारको प्रेतहरू कस्तो प्रकारको छ त्यो सबै देखाउनु भयो, स्वर्ग राज्य देखाउनु भयो। अनि पछि हेर्दाखेरि होइन, म प्रार्थना गरिरहँदा मेरो बहिनीलाई देखाउनु भयो। मेरो बहिनीको रूप चाहिँ कालो भएको देखाउनु भयो। र किन प्रभु तपाईँले उद्धार, तपाईँको नाममा उद्धार त पाएको छ, तपाईँको रगतले पाप धोएको छ, किन यसरी कालो रूप देखिन्छ भन्दाखेरि उसको नाउँमा के हेऱ्यौ भन्यो मलाई। र उसको नाउँ विचार गर्दा टिका छ, टिका फेरि हेर्दाखेरि दसैँ टिकाको दिन जन्मिएको थियो र टिका नाम राखिएको थियो। यस कारणले गर्दाखेरि त्यो नाम परिवर्तन गराउनुपर्छ भने अनि बहिनीलाई भने मैले नाम परिवर्तन गर बहिनी, नाम जीवनको पुस्तकमा लेखिनुपर्छ, यो चाडको नाम राखिएको छ भनेर मैले दुई तिनचोटि भन्दाखेरि चाहिँ उहाँले नाम फेरिदियो, सारा नाम राख्यो। त्यसपछि फेरि त्यो नाम राखेपछि पछाडि चाहिँ अनि उहाँ प्रार्थना गरिराखेको असल रूपमा देखाउनु भयो र देखाएपछि त्यहाँदेखिको चाहिँ प्रभुको प्रकाशको कुराहरू बताउन थाले। त्यहाँदेखि यसरी नै हृदय नम्र पारेको छ भने प्रभुको ज्योति प्रकाशहरू उदाउँदछ प्रिय हो। यस कारणले जीवनको पुस्तकमा नाम लेखिँदैन, त्यो नाम चाहिँ अलिकति छुएको छ भने मात्रै पनि जीवनको पुस्तकमा लेखिँदैन रहेछ। यस कारणले गर्दा नरकमा फ्याँकिरहनु परेको छ। प्रभुले केही गर्नु सक्नुहुन्न अरे त्यो नाम नभएकालाई भन्ने कुरा छ। र धेरैको गवाई, हजार हजारौँको गवाईहरू यस्तै छ। र स्वर्ग नरकको गवाई सुन्यो भने र मानिस प्राण आत्मा शरीरद्वारा बनिएको हो र शरीरको मृत्युपछि प्राण आत्मा स्वर्ग गइहाल्नुपर्छ भन्ने कुरामा विश्वासी इसाईले जानिनुपर्छ र यो कुरा थाहा गरिनुपर्छ प्रिय हो। जसले प्राण आत्मा बारेमा जान्दैन, शरीरको मृत्युपछि प्राण आत्मा नर्कै गएर आगो ताप्न थाल्दो रहेछ। यो कुरा जान्नुहोस्, आफ्नो लाभदायक भलाइको काम गर्नुहोस्। मेरो त मात्र प्रेम माया मात्रै हो। र बाँकी गवाई सुन्दै जानुहोस् र तपाईँको जीवनमा प्रकाशित र आत्मदर्शनको कुरा जानिन सकिएको होस्।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग, आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दे गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं, मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं। क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
मानिसहरू होइन, अन्य जातिहरू त्यो कुरा नगर। यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने, किन यिनीहरू गइरहेको छ त पातल, के कारणले गर्दाखेरि तपाईँलाई थाहा पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पाताल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ, गलाती 3:13 भन्छ, पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ, येशूमा उनीहरू दण्डको दण्ड छैन त येशूमा उनीहरूलाई, प्रभु किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु, मलाई रुन मन लाग्छ है, मलाई पुरा रुन मन लाग्छ। यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेचिर हुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू, मैले सोचेँ, मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। अझ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिस अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ।
अब लुका 17:20 यहाँ के भनेको छ भने परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाब उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्दैछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूको बिचमा छ। परमेश्वरको राज्य, तपाईँले यदि पवित्र बाइबल बोक्नु भएको छ भने तपाईँसित परमेश्वरको राज्य हुनुहुन्छ। अहिले हामी जसले बाइबल बोक्छौँ हामी परमेश्वरको राज्यमा छौँ। अब यो राज्यबाट पनि फेरि चुन्नु हुन्छ येशू प्रभुले। उहाँले चुन्नु भएको बेलामा चाहिँ मत्ती 22:14 भनेको छ, बोलाएको धेरै छ, चुनिएको थोरै छ भनेको छ।
यस कारणले गर्दाखेरि हामीले सुन्नु होसियार गर्नु पऱ्यो, पालना गर्नु पऱ्यो, आज्ञा पालन गर्नु पऱ्यो। हाम्रो शरीर संसारैभरिको मानिसहरूले पनि स्वर्गलोक पुगोस् है भनेर धर्म कर्म गर्छ, हजारौँ लाखौँ लाखौँ खर्च गरेर धर्म कर्म गरेको गरेकै गर्छ उनीहरूले, स्वर्गलोकै पुगोस् है भनेर। तर माटो र ढुङ्गाको ईश्वर ढोग्नेहरूले पुग्न सक्ने क्षमता हामी कहीँ पनि देख्दैनौँ। तर स्वर्गमा हुने सारा सृष्टिको मालिक परमेश्वर पिता र पुत्र येशू प्रभुमाथि विश्वास गर्नेहरूसँग त यूहन्ना 14:6 वचन साँच्चै छ नि त, 1 2 3 देखि लिएर 6 वचन साँच्चै छ। र अब परमेश्वरको राज्यमा हामी छौँ र यी तीन बहिनीले दिएको गवाई तपाईँले सुन्नुभयो र त्यसको ताडना लिएर तपाईँले गवाई अब सुन्नुहोस्। र मैले यो जुन चाहिँ फोटो तपाईँलाई देखाएँ, मैले यो क्रुस भएको फोटो देखाएँ, हेर्नुहोस्। 2017 सेप्टेम्बर महिनामा जब जोर्जियामा चर्च किनेको थियो र चर्च किन्दाखेरि उद्घाटन भयो र 4-5वटा चर्चको मण्डली बोलाएर त्यहाँ उद्घाटनको दिनमा वार्सिप गरिरहेका थियौँ। र वार्सिप गरिरहँदाखेरि मैले आत्मदर्शनबाट यो कुरा देखेँ कि मलाई एक्कासी बाहिर पार्किङमा पुर्याएछ पवित्र आत्माले, मेरो आत्मामा मलाई बाहिर पार्किङमा पुर्याएछ। अनि त्यहाँ पुगेर मैले उँभो स्वर्गतिर के आकाशतिर हेर्दाखेरि त यस्तै सेम सेतो, योभन्दा चक सेतो ज्योतिको मुस्ला आएर चर्चलाई ढ्याप्पै ढाकेको मैले देखेँ। र म फट्टै बिम्जेँ। फेरि बिम्जेपछि मलाई थाहा भयो कि आज चर्च किनेको छ र पहिला दिनको सुरुमा उद्घाटनको लागि चर्चमा आराधना भइरहेको छ र म उपवासमा छु। बिहानदेखि एक थोपो पानी नपिएर दिउँसो मध्य 12-1 बजीसम्म आराधना गरिरहेका छौँ। र त्यो कुरा देखेँ, प्रभुलाई धन्यवाद दिएँ, प्रभु आज किनेको चर्चलाई तपाईँले स्वीकार गर्नुभयो, आफ्नो महिमाको ज्योतिले चर्चलाई ढाक्नुभयो। प्रभु म धेरै आभारित र खुसी छु, तर के गर्नु मण्डलीप्रति दुखित छौँ कि तपाईँले देखाउनु भएको गवाई बतायो भने आत्माको कुराहरू जान्ने कोही पनि छैन यहाँ, अगुवा लिडरले त इन्कार गर्छ भने हामी अरू कसलाई सुनाउँ, कसैले स्वीकार्नु मान्दैन भन्दाखेरि तिमीले लेखिराख, आउने दिनमा गवाई दिनुपर्छ भन्नुभयो। र फेरि म प्रभुलाई धन्यवाद दिँदै वर्सिप गरिरहेको थिएँ। देखाउँदाखेरि चाहिँ काठको यहाँ क्रुस देख्दै हुनुहुन्छ, पुलपिटदेखि उता भित्तापट्टि चाहिँ अग्लो करिब करिब 7 फिट जति अग्लो काठको क्रुस थियो। अनि त्यो काठको क्रुसमा चाहिँ प्रभु येशू आएर उभिरहेको देखाउनु भयो। फेरि आत्मदर्शनद्वारा देखाउनु भयो, शरीरबाट होइन है प्रिय, आत्मदर्शनबाट देखाउनु भयो। अनि त्यहाँबाट चाहिँ ओभरकोट भनेको तल छेपारीसम्म छोप्ने ओभरकोट, सेतो कोट थियो। त्यो कोट चाहिँ मतिर आइरहेको थियो, मतिर आइरहेको थियो। प्रभुले मलाई केही पनि भन्नु भएन, उहाँले मलाई हेरी मात्रै राखेको थियो र कोट चाहिँ मतिर आइरहेको मैले देखेँ। र अनि म फेरि बिम्जेँ। बिम्जेपछि प्रभु यसको प्रश्न चाहिँ मैले सोध्नु नै पर्छ तपाईँलाई भने त्यतिखेर चाहिँ धन्यवाद दिएँ। म भरे सोध्छु भने बेलुका, अनि बेलुका उपवास बसेरै मैले प्रार्थना गरेँ। घुँडा टेकेर म प्रार्थना गरेर सोधिरहँदाखेरि चाहिँ ठुलो खोलाको समुद्रमा पुर्यायो मलाई, सङ्लो पानी थियो। त्यहाँनिर 3जना व्यक्तिलाई मैले पानीमा बप्तिस्मा दिँदै गरेको मैले देखेँ। त्यही कोट, सेतो कोट लगाएको थियो। र अर्कोपल्ट फेरि नबिम्जिकन अर्कोपल्ट म अलिक माथि फेरि अर्को ठाउँमा बप्तिस्मा दिइरहेको थिएँ। अनि त्यहाँ चाहिँ बग्गो पानी थियो र त्यहाँनिर बप्तिस्मा दिइरहँदाखेरि चाहिँ स्वर्गबाट सेतो, यस्तै सेतो ज्योति आएर त्यहाँ टच भइरहेको कुराहरू देख्दै थिएँ। र मैले ख्याल गरेँ यूहन्ना होइन मत्ती 3:11 वचन 12 वचन यूहन्नाले दिएको गवाई छ, म त पानीले बप्तिस्मा दिन्छु तिमीहरूलाई, तर म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ताको लेस खोल्ने योग्यको म छैन, तर उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेको छ। र उहाँको निफन्ने नाङ्लो उहाँको हातमा छ भनेको छ। निफन्ने नाङ्लो भनेको सत्य र पवित्र भएका क्रिस्चियन विश्वासीहरूलाई चाहिँ उठाइ लैजाने स्वर्गमा हो, र सत्य नचाहने र पवित्र नचाहने विश्वासीहरू चाहिँ यही पृथ्वी तलमा रहन्छ। उहाँले यूहन्ना 12:47, 47 को वचन अनुसार मेरो वचन पढेर पनि त्यो अनुसार गर्दैन भने त्यसको न्याय म गर्दिनँ भनेको छ। अब न्याय गर्दिनँ भनेपछि उहाँले केही पनि गर्नुहुन्न। त्यसको वचन छ प्रिय हो, म पहिला बताइदिइहाल्छु। मर्कुस 4:17, ढुङ्गेनी जमिनमा छरेको बिउ चाहिँ टुसाउँछ तर जरा लाग्न पाउँदैन, ओइलिहाल्छ र त्यो लडिहाल्छ, वचनको कठोरताले लडिहाल्छ भनेर भनेको छ। अनि लडेको कुरो पनि देख्यौँ मैले। र लुका 8:13 भनेको छ, ढुङ्गेनी जमिनमा छरेको बिउ चाहिँ थोरै दिनमा चाहिँ टुसाउँछ र त्यो घाम लागेपछि ओइलिहाल्छ र पतन भइहाल्छ भनेको छ। र विश्वासीजनहरू पनि यदि सत्यद्वारा चाहिँ जिउँदैन, जीवन परिवर्तन गर्नु चाहँदैन भने पतन हुन्छ। अन्धकारले ढाकेपछि उहाँको शरीरबाट त सेवा त गरिरहेको छ, तर आत्माको अनन्त जीवन सिद्धिएको हुन्छ, शरीरको मृत्युपछि नरकै जानुपर्छ। यस कारणले गर्दा यो गवाई पनि मैले बताएँ। र अर्को यसैमा गवाई छ। अब यूहन्ना 14:21 वचन पुरा भएको गवाई सुन्नुहोस् तपाईँले कि यो वचन मैले पछाडि मात्रै कोट गरेँ, त्यतिखेर मैले कोट गरेको थिएन र मैले याद पनि गरेको थिएन। र 2014 जुलाई महिनामा हो न, 2013 जुलाई महिनामाको गवाई यो। र के भयो भने एक साल अगाडिबाट म प्रभुको दर्शन देख्नको मलाई बहुत चाहना भएको थियो र मैले धेरै पहिला त अब संसारको गीतहरू पनि थियो मोबाइलमा, र मैले त्योहरू फ्याँक्दै फ्याँक्दै आएँ, फ्याँक्दै आएँ र भिडियो गीतहरू सबै फ्याँक्दै फ्याँक्दै आएर क्लियर मैले क्रिस्चियन गीत र क्रिस्चियन बाइबल अडियो मात्रै राखेँ। पुरा खाली भइसकेको थिएँ म, र पनि भइरहेको थिएन। र मैले दर्शन देख्ने चाहना गरिरहेको थिएँ, मागिरहेको थिएँ, म दर्शन मागिरहेको थिएँ, प्रभुलाई हेर्ने चाहना थिएँ। एक साल बितिसकेको थियो, मैले देख्न सकिनँ। र मैले परमेश्वरको बाइबल वचनको व्यवस्था, परमेश्वरको व्यवस्थाको वचनलाई पालन गरेँ मैले। लेवी 11:1, 2, 3, 7, 44, म परमप्रभु परमेश्वर पवित्र छु र तिमीहरू पवित्र हौ र खानु हुने र नहुने भेद जानेर खाऊ भनेको छ। मैले वचन खेद्न थालेँ। त्यहाँदेखि प्रभुले के भन्दैछ त, प्रभु येशूले भन्दैछ मत्ती 7:7-6 गएर हेरेँ, तिमीहरूको मोतीहरू कुकुरको अगाडि नफाला भनेको छ, त्यसो सुँगुरको अगाडि नफाला भनेको छ। जे पवित्र छ कुकुरले नदे र तिमीहरूको मोतीहरू सुँगुरको अगाडि नफाला भनेको छ। त्यो वचन पनि पढेँ। अब पत्रुसले प्रेरित 3 अध्यायमा हजार हजारलाई निको पारेको छ। पत्रुसले के भने त अब भनेर मैले खेद्दै लगेँ। खेद्दै लाँदाखेरि 2 पत्रुस 2:9 कतिमा त्यहाँ भनेको छ, पहिलो पत्रुस 2:9मा नुहाइदिएको सुँगुरले लडीबडी खेल्छ भनेर लेखेको छ। प्रिय, तपाईँलाई म नखाऊ भन्दिनँ, यो चाहिँ किनभने मैले जुन काम गर्दै आएँ त्यस कारणको दृष्टि र आत्मिक दर्शनको बारे मैले यसरी पाउन सकेँ भन्ने हिसाबमा म तपाईँको ठाउँमा जग्दै छ कि छैन तपाईँले त्यो जान्नुहोस्। र त्यस वचन गोडेको कारणले गर्दा मैले अनि त्यहाँदेखि ए त्यसो भएर पत्रुसले नखाएको कारणले गर्दा पो हजार हजारलाई निको पारेको रहेछ भनेर अनि मैले पनि 5 वर्षको लागि ग्यारेन्टी गरेँ नखाने। त्यति बेला नखाँदाखेरि मैले शक्तिशाली चङ्गाइको सेवा गर्नु सक्दो रहेछ भने त म जिन्दगी भर म खाँदिनँ, अनि सक्दिनँ रहेछ भने फेरि खाउँला भनेर मैले छोडेँ। मलाई कसैले पनि सिकाएन मान्छेहरू मध्येमा चाहिँ पवित्र आत्माको भरपुर म मरेको भएँ। अनि त्यहाँदेखि पवित्र आत्माको बप्तिस्मा पनि पाएँ। अनि त्यहाँदेखि मेरो जीवनमा चङ्गाइको कुरा बोक्न थाल्यो प्रिय। त्यहाँदेखि प्रभु येशू सपनामा आउनुभयो। राति 1 बजीसम्म घुँडा टेकेर प्रार्थना के अरे होइन, बेलुका प्रार्थना डिभिसन गरेर सुतेको, बन्द निन्द्रा लागेन। 12 बजी राति उठेर घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु मलाई निन्द्रा दिनुहोस् या मलाई दर्शन दिनुहोस्, मलाई दर्शन हेर्न चाहन्छु, तपाईँको नजर हेर्न चाहन्छु प्रभु भनेर मैले प्रार्थना गरेर सुतेको थिएँ। 1:30 बजी राति चाहिँ प्रभु आउनुभयो सपनामा, र प्रभु सपनामा आउनुभयो र बाइबल खोल भन्यो, बाइबल खोले, फिलिपी 3 अध्याय पढ भन्दाखेरि फर्किएर जानुभयो। अनि के रहेछ त त्यहाँ भनेर मैले पढेर हेर्दाखेरि त 7 र 8 को वचन मैले कठा गरेँ कि जति कुरो मेरो लाभदायक थियो त्यो मैले ख्रिस्टको निम्ति हानि नै ठाने र नकोस नै ठाने भनेर पावलले लेखेको छ। ल फेरि पावललाई खेद्नु पऱ्यो। अब पावलले अब यतिसम्म लेख्यो भने पावलको जीवनबाट के अचम्म काम भएछ त? अनि पावलको जीवनलाई खेद्न थालेँ। फेरि मैले खेद्दै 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 पढ्दै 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 गएको प्रेरित 19 अध्यायमा पुग्दाखेरि चाहिँ त्यहाँनिर पावलको जीवनबाट महान काम गर्नुभयो परमेश्वरले भनेर लेखिएको छ। अनि के महान काम भएछ भन्दा दुईजना पगला रहेछ र दुईजनाले चाहिँ अन्य जातिले नै म तिमीहरूको येशूको नाउँमा तँलाई खेद्छु भन्दाखेरि उठेर च्यात्त चुत्त लत्थ लुत्थ पारेर सबै नाङ्गोझार पारिसकेछ। अनि प्रेरित पावल त्यहाँ आइपुगेछ र अनि येशूको नाउँमा उहाँले प्रार्थना गरेर निको पार्नुभयो। अनि निको पारेपछि अनि त्यहाँदेखि त्यहाँ वरिपरि इलाकाभरिको मान्छेहरू थुप्रेछ त्यहाँ र अनि उनीहरूमा भएका विभिन्न किसिमको त्यो मन्त्रतन्त्र भएको पुस्ताहरू सबै ल्याएर त्यहाँ जलायो अरे, पुस्ता ल्याएर त्यो जलायो अरे। अनि त्यहाँनिर भेटी उठायो अरे, 50,000 सिक्का त्यहाँ जम्मा भयो भनेर लेखिएछ। ओहो, चाहेको कुरा त यही त छ त, हामी पनि पक्लालाई निको पार्न सकौँ भनेर मैले त्यहाँदेखि मजाले नखाने निश्चय गरेँ र अनि मैले प्रभुलाई पनि देख्न सकेँ। अनि त्यसपछि तपाईँको हप्ता दिन पछाडि म बेलुका अडियो वचन सुनिरह सुतेको थिएँ, प्रार्थना गरेर सुतेको थिएँ। राति सपनामा आयो, मेरो मूल हड्डीमा यसो यो मूल हड्डी भयो र यसमा क्रेक भएको थियो, यस्तै सिधै ठाडो क्रेक भएको थियो, मूल हड्डी फुटेको थियो। अनि आयुर्वेदिक दबाई सबै गरेर निको भइरहेको थिएन। अनि म क्रिस्चियन नहुँदाखेरि म बिल्डिङबाट 22 तला 22 फुट माथिबाट ढुङ्गामा झरेको र झर्दाखेरि म इन्डियाको गान्तोक हस्पिटलमा गएर 18 दिन एडमिसन गरेर बसेको म। र अनि त्यहाँदेखि म क्रिस्चियन नहुँदा लडेको र पछाडि मैले 2 महिना पछाडि मैले प्रभु पाएको। र अनि त्यसपछिको मैले गवाई, मैले कहिले पनि त्यो प्रार्थना गरेको थिइनँ घाउको लागि फेरि। र प्रभुले कसरी देख्नुभयो, राति सपनामा प्रभु आउनुभयो, उठ म तिमीलाई निको पार्न आएको भन्नुभयो। र म उठेँ, म चाहिँ बिम्जिराखेको छु, ढल्केको ठाउँमा बिम्जिराखेको छ र अनि प्रभु आयो र अनि म उठेँ। उठ्दाखेरि अनि उता फर्क र लुगा सारमाथि भन्यो, लुगा सारे ढाडमा, अनि ढाडमा दागतेल लगाउनु भयो र दुईवटा हातले दागतेल लगाएर मालिस गरिराखेर जानुभयो। मालिस भनेर दली त्यो दाग प्रार्थना गरेको दागतेल लगाएर मालिस गरिराखेर जानुभयो। र अब चाहिँ तिम्रो घाउ निको भएको छ ल भनेको। नभए चाहिँ पानी लगाउँदा पेट्रोल जस्तो सर्थ्यो, दुख्थ्यो, चर्याउँथ्यो, सिधा हुनुलाई साह्रो पर्थ्यो, एउटा रोगै भएको थियो। अनि त्यहाँदेखि म बिहान प्रभुले त्यसो भनेर गयो। अनि म बिहान गएर रुममा गएर नुहाएँ, चिसो पानी लगाएको सरेन, तातो पानी लगाएर सरेन, मनतातो पानी लगाएर मजाले नुहाइँदै गऱ्यो, सरेन, दुखेन। र उठ्दा ओर्दा दुख्ने कुरा पनि आएन, दुखेन, चट्टै भयो। मैले सत्य गवाई दिएको तपाईँलाई, म झाँट्नु हुँदैन। प्रभुको वचनमा चाहिँ हो भने हो, होइन भने होइन, त्यति मात्र, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेको छ मत्ती 5:37 लुका यूहन्ना 8:44 भनेको छ, ढाँट्ने सङ्कल्प छ तिमीहरू आफ्नो दियावला पिताको इच्छा पुरा गर्छौ भनेर कराएको छ धर्मगुरुहरूलाई। र मत्ती 19:18 भनेको छ, झुट्टा गवाई नदेऊ भनेको छ। झुट्टा गवाई हामीले दियौँ भने नरकमा पुग्ने जोखिम हुन्छ हामी। यस कारण सत्य गवाई बताइनुपर्छ। र प्रभु येशू ख्रीष्टले 2024 पहिला बोलिराख्नु भएको अगमबानीको वचन पुरा भयो र प्रभु येशू सपनामा प्रकट हुनुभयो। र 2011 यूहन्ना 14:19 भनेको छ, संसारले चाहिँ मलाई देख्ने छैन तर तिमीहरूले मलाई देख्नेछौ भनेको छ। 18मा भन्छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म फेरि आउनेछु भन्नुभएको छ। अनि विश्वासी जनले चाहिँ बादलको सवारीमा प्रभु आउँछ भन्ने पर्खिरहनु भएको छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ प्रेरित पावलकोमा प्रकट हुनुभएको छ। अब एउटा वचन हामी पढौँ। यहाँनिर भनेको छ लुका 19:15, किनभने यहाँ एउटा राजा मालिकसँग तुलना गरेको छ। उहाँको काम हो यो चाहिँ, उहाँको कहाँको त्यो मालिक र त्यो काम खेती गर्ने खोजिन्छ, उहाँको विषयमा चाहिँ एउटा मालिकसँग तुलना गरेको छ। तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएका नोकरहरूलाई आफू कहाँ बोलाउने हुकुम गरिदिए र अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भनेर तिनले जान्न चाहे। अब यो वचन चाहिँ यहाँ माथि टुङ्गिन्छ फेरि। तब नि यहाँ चाहिँ के भनेछ भने फेरि 15मा पढ्यो भने 14मा, तब तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि पछि यसो भनेर दूतहरूलाई पठाए, तिनले हामीमाथि राज्य गरेको हामी चाहँदैनौँ। कि तपाईँ पनि हुनुहुन्छ प्रभुले ममाथि राज्य गरेको हामी चाहँदैनौँ भन्ने? प्रभुले राज्य गर्नु हुँदाखेरि, पवित्र आत्माले राज्य गर्नु हुँदाखेरि के हुन्छ, म अहिले भिडियो एउटा लगाइदिन्छु, त्यसबारेमा तपाईँले जान्नु सक्नुहुनेछ। कि तपाईँहरूमा पनि यस्तो कोही कोही छन्? 27मा, लुका 19:27मा, मैले तिमीहरूमाथि राज्य गरेको नचाहने मेरा ती शत्रुहरूलाई म कहाँ ल्याऊ र तिनीहरूलाई मेरै सामुन्ने मार। यदि तपाईँहरू पनि प्रभुले हाम्रो शरीरमा या हाम्रो सेवकाईमा राज्य गरेको हामी चाहँदैनौँ, अन्य भाषा अगमबानी हामी चाहँदैनौँ भन्दै हुनुहुन्छ भने तपाईँको माथि राज्य गरेको तपाईँले चाहनुहुन्न र यसै गरेर तपाईँको जीवनमा प्रभुको महिमा प्रकट हुनु नसकेको कारण चाहिँ त्यसरी आउँछ प्रिय हो। र भागमा हामी जाउँ। अब यो प्रकारले आउँछ, हेर्नुहोस्। अब हिजो आज आमा अगुवाहरू पोते लगाएर प्रभु परमेश्वरको वचन बोलिराखेको छ र किन उहाँको जीवनमा पवित्र आत्माले देखाउनु सक्नु भएन त? किन काम गर्नु भएन त? अरू कुराहरू देखाउँछ, हल्का फुल्का देखाउँछ, उत्साहित भइरहेको छ, तर आफूले पोते लगाएको कुरा किन देखाइरहेको छैन भने यहाँ मत्ती 7:5 अघि हामीले पढ्यौँ नि त, आफ्नै आँखाबाट पहिला धुलो कण निकाल र तिमीले आफ्नो भाइको आँखाबाट सफासँग देख्नेछौ भनेर बोल्दै भन्नुभएको वचनलाई याद गर्नुपर्छ। जबसम्म आफ्नो शरीरमा भएको थोक फ्याँक्दैन तब अर्को एकअर्को बहिनीले लगाएको कुरालाई देख्न सक्दैन र आफूले जब त्यो फ्याँक्छौँ तब पवित्र आत्माको शक्ति बढ्नु थाल्छ अनि हाम्रो आत्मालाई लगेर त्यो बहिनीको रूप कस्तो भयो त लगाएको कारणले गर्दा भन्ने कुरो देखाउनुहुन्छ। र यस कारण म तपाईँलाई गवाई बताउनेछु। जब त मेरो आमाको बारेमा म गवाई दिँदैछु, मेरो आमाले एउटा सेतो सेतो खालको माला मात्रै साधारण माला लगाएको थियो र आमा घरि न घरि घर छोडेर कता गाउँतिर जाँदै गरेको, बाटैबाट जाँदै गरेको देख्थेँ म। र बाटोमा मलाई अगाडि नै पुर्याउँदैछ प्रभुले। अगाडि गएर म चाहिँ आमालाई फर्काउँथेँ नै, आत्मामै, शरीरमा होइन, आत्मामा। आमा शरीरमा त घरमा सुतिरहेको छ र आत्मामा चाहिँ मैले आमालाई फर्काइ ल्याउँदै गरेको देख्थेँ। फेरि दुई चार दिन पछाडि फेरि आमा त जाँदै गरेको देख्छ, फेरि बाटैबाट जाँदै गरेको पछाडिबाट म हेरी मात्रै रहेको छु। अनि कोही बेला फेरि सिटिङ रुममा लडिरहेको देख्छु, भुइँमा भ्याक्ल्याक्क लडिरहेको देख्छु। कोही बेला कुनामा घुसरुक्क परिरहेको देख्छ। अनि म त सोधेँ प्रभुलाई, प्रभु किन प्रभुलाई पाएको व्यक्ति प्रार्थना गरिरहेको छ त किन यसरी यस्तो कुरा देख्दैछौ भन्दाखेरि आमाको गलामा के देख्यौ भने प्रभु येशू चाहिँ बोल्नुहुने प्रभु हुनुहुन्छ है प्रिय हो। यूहन्ना 10:3, 4, 17, 16, 27 को वचन, मेरो भेडाले मेरो स्वर सुन्नेछ र मेरो पछि पछि आउनेछ भनेको छ। यो वचन कहीँ पनि फरक परेन, मेरो जीवनमा पुरो भएरै छाड्यो। जब त मैले परमेश्वरको व्यवस्थालाई शिर उपर गरेँ, परमेश्वरको व्यवस्थाले भन्छ नखा यो कुरा भन्छ। यशायाह 66:2 पदले भन्छ जो मेरो वचनदेखि डराउँछ त्यसलाई म आदर गर्नेछु भनेको छ। परमेश्वर र प्रभु येशू ख्रीष्टले आदर गरेको तपाईँ चाहनुहुन्छ? यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको ठाउँमा पनि त्यो कुराहरू दूर होस्, छोडियोस्, नखाइयोस् त तपाईँलाई आदर गर्नु हुँदो रहेछ कि नगर्नु हुँदो रहेछ तपाईँले थाहा भएर उछालिने हामीलाई गवाई सुनाउनु हुनेछ। यस कारणले गर्दा मैले शिर उपर गरेर मैले त्यो नखाएपछि चाहिँ अनि पछि मलाई प्रकाशित हुन थाल्यो। र अनि पछि अनि आमालाई प्रभुले त्यसो भनेपछि मैले आमालाई भने, आमा हामी स्वर्ग जानुपर्छ, स्वर्ग संसारका मान्छे सबै नर्कै जाने मात्रै हो, र दुःख पीडित छ उनीहरूमा, र हामी दुःख सुख सहनु पर्दैन। प्रभुमा त हामी स्वर्गमा राज्यमा जान सक्यो भने त शान्ति नै शान्ति, आनन्द नै आनन्द, हामीलाई खानेकुरा प्रभुले सबै कुरो जुटाइदिनुहुन्छ, एकदम राम्रो छ आमा। त्यसले गर्दा यति माला एउटा चाहिँ फ्याँकिदेऊ न ल, बरु म सुन किनेर एउटा लकेट बनाइदिन्छु भनेर मैले फकाइ फकाइ त्यो माला फ्याँकिदिएँ। माला फ्याँकेपछि अनि आमाको जीवनमा जागृति आउन थाल्यो। आमा त प्रार्थना गरिराखेको देखाउन थाल्यो, त्यहाँदेखि त मजाले प्रार्थना गरिराखेको कुरा देखाउन थाल्यो, उज्यालो अनुहार देखाउन थाल्यो, हामीसँग बातचित गर्दै गरेको देखाउन थाल्यो त्यहाँदेखि आमा। किनभने भने प्रिय यसो हुन्छ। र एक ठाउँमा के भयो भने मेरो दिदीले सेवाकाई गर्दैछ, अर्को मण्डलीमा सेवा सङ्गति गर्दै थियो र अनि त्यहाँनिर उहाँ दिदीको साथी रहेछ, त्यो कुरो मलाई अब थाहा थिएन। र एकजना स्त्री मैले त्यहाँनिर देखेँ र दिदीको साथमा बातचित गर्ने स्त्री मैले त्यहाँ देखेँ। आत्मदर्शनबाट म घरमा प्रार्थना गरिरहेको थियो, गाडीमा जाँदाखेरि 17-18 घन्टाको टाढो बाटोमा पुग्नुपर्ने ठाउँ चाहिँ त्यस्तो थियो। तब म आफ्नो घरको कोठामा प्रार्थना गरिरहेको थिएँ, त्यहाँ ठाउँमा दिदीसँग बात गर्दै गरेको मैले देखेँ। त्यो स्त्री देखेको थिएँ। फेरि त्यो स्त्री त ल बाटोमा त्यतिको भुइँमा त्यो जमिनमा त्यतिको लडिराखेको देख्यो। अनि देखेपछि उसको घाँटीमा चाहिँ कालो कालो सर्प जस्तो बेरिराखेको थियो र त्यो स्त्री लडिरहेको देखेँ। अनि मैले दिदीलाई भोलिपल्ट न एक हप्ता पछाडि मैले फोन गरेर सोधेँ, दिदी तपाईँसँग बोल्ने तपाईँको साथीको गलामा तपाईँ हेर त, उसको गलामा पोते या माला हुनुपर्छ, अनि हो होइन मलाई फेरि फोन गरेर भन ल भन्दाखेरि दिदीले त्यतिखेरै भन्यो पोते छ उसको गलामा भन्यो। ए अब अलिकति भनेर यो माला चाहिँ नलगाए पनि राम्रो हो बहिनी, हामी स्वर्ग जानुपर्छ। यस्तो हिन्दू शास्त्रमा त्यो अरू शास्त्र पढेर लगाइदिएको कुरो, विवाह गर्दा लगाइदिएको कुरा हो यो चाहिँ, यो चाहिँ लगाउनु हुँदैन भन्यो। भनेर मानेन भने क्षमा माग, फेरि बहिनी मैले गल्ती गरेछु भन्नुको लागि मलाई माफ गरिदिनु होला भन्नु चाहिँ पर्छ फेरि, अनि सधैँ मिलाप हुन्छ भनेर मैले छोडेँ। त्यो कुरा त्यसो भयो भने उहाँले फ्याँके फ्याँकेर त्यो कुरा फेरि देख्नु कि देखिरहँ। र एउटा चर्चमा जहाँनिर स्वर्गको कुरा मण्डलीहरूलाई भन्नु हुँदैन, मण्डलीलाई स्वर्ग कता हो कता हो, नर्क कता हो, त्यो कहाँ हो कहाँ हो भन्नु, कहाँ भनिरहनु, मण्डलीलाई भन्नु हुँदैन भनेर भन्नुभएको थियो पास्टर बाबुले। त्यही मण्डलीमा चाहिँ एकजना आमाले पोते लगाएको रहेछ। त्यो पोते लगाउने आमा चाहिँ वर्सिप आइतबारको दिन वर्सिप सुरु भएछ, अगाडि आएर नाच्न थालिहाल्दो रहेछ फेरि हो। हामी त्यो नयाँ विषय चाहिँ ठाउँ सरेर त्यहाँ आएको थिएँ, त्यहाँ त्यसो रहेछ फेरि। अनि त्यो हुँदाखेरि चाहिँ प्रार्थना गरिरहँदा के देखायो भने त्यहाँ एकजना महिलालाई चाहिँ देखाएछ, उसको गलामा कालो सर्प बेरिराखेको देखायो अरे। त्यहाँ हामीसँग चाहिँ बात गर्यो र मैले पनि त्यो दर्शनको कुरा मैले भन्दाखेरि मैले पनि यस्तो कुरा चाहिँ देखेँ भनेर भन्यो। पवित्र आत्माको सहायताले देख्नुभएको छ। मलाई चाहिँ के देखायो भने त्यो आमा त एकदम दुष्ट आत्मा रहेछ, आमामामामा पुरा आँखा फुगाले गरेछ, पुरा केस जङ्ग्राङ जिङ्ग्रिङ पारेछ, घाँटीमा कालो सर्प बेरिरहेछ। त्यहाँबाट त फोत्त निस्केर भाग्यो त्यो आत्मा त हो, निस्केर भाग्यो, फेरि चाहिँ देखेन। त भने यी अनुहार चाहिँ त्यही नाच्ने आमाको अनुहार थियो फेरि। तब भने मैले पास्टरलाई भने, यति हामी स्वर्ग जाने विश्वासीहरू हौँ भनेर स्वर्ग जान चाहन्छ भने यो पोतो लगाएर आमालाई नाच्नु दिनु हुँदैन, कि लगाउँछ भने पछाडि बसोस्, अगाडि आएर पुलपिटमा ननाचोस्, कि थोरै खमिरले ढिक्कै बनाउँछ, होइन थोरै ढिक्कालाई खमिरे बनाइदिन्छ, सबैलाई खमिरे बनाइदिन्छ, अन्धकारले छोप्छ, अन्धकारले छोपेपछि जीवन छैन, चङ्गाइ छैन, प्रकाश दर्शन छैन भनेर मैले पास्टर बाबालाई भन्दाखेरि हामी त्यो चाहँदैनौँ, यो आमा रिसाएको चाहिँ हामी चाहँदैनौँ, आमा यति राम्रो नाचिरहेछ, नाच्नु दिनुपर्छ भनेर पास्टर बाबाले त्यसो भन्नु। अनि त्यही चर्चमा फेरि निस्तार चाड पनि मान्दो रहेछ प्रिय हो। अनि मैले भने निस्तार चाड त पुरानो धर्मगुरुको सेवकै हो, त्यो चाड त हामी प्रभु येशू ख्रीष्टमा हुनेहरूले मान्नु हुँदैन। प्रभुले भन्नुभएको छ मानिसको पुत्र पापीहरूको हातमा पक्राउन लागेको छ भने चाहिँ पक्राएर अन्य जातिको हातमा दिए, मारेर छोड्यो, उनको लागि चाहिँ क्रुसमा झुन्डाएर मारेको छ। यसले गर्दा येशूलाई मार्नेहरूको धर्मशास्त्र हामीले मानिरहनु हुँदैन र प्रभु येशू ख्रीष्ट क्रुसमा बलि भइसक्नु भएको छ। हाम्रो निम्ति क्रुसमा बलि हुनुभएको प्रभुको सेवाकै हामीले गरिनुपर्छ भन्दै भन्दाखेरि उहाँले मान्दै मान्नु भएन र अनि उहाँलाई मैले छोडिदिनु पर्यो र मैले अलग्गै सेवाकाई गर्नु पर्यो। त भनेदेखि यस कारणले गर्दा आज चर्चको अगुवाजनहरू चाहिँ प्रभु येशूले राज्य गरेको चाहँदैन प्रिय हो। प्रभु येशूले राज्य गर्दाखेरि कसो हुँदैछ कि पास्टरै छ, पास्टरको जीवनबाट पवित्र आत्माको भरपुरमा सेवा गर्नेहरू छ त तपाईँले हेर्नुभएको छैन। अब एक दुईवटा भिडियो म त्यसमा लगाइदिनेछु, त्यो हेर्नुहोस् तपाईँले। मिलाउनुपर्छ।